आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा यहाँलाई स्वागत छ। म राजेश श्रेष्ठ। आजको एपिसोड निकै विशेष रहेको छ। हामीसँग हुनुहुन्छ जहाँ एक बुबाको सपना, सङ्घर्ष र समर्पण आज उहाँको छोराहरूको सफलता मार्फत अमेरिकाको राष्ट्रिय टिमसम्म पुगेको छ। पूर्व नेपाली राष्ट्रिय टेकन्डो कोच लप्रसाद गोर्खाली, जसले नेपालमा रोपेको बिउ आज अमेरिकामा फलिरहेको छ। उही विरासत बोकेर नेसनल टिम कोच तथा ओलम्पिक इन्सपायरिङ अनमोल गोर्खाली र टिम कोच आमुल गोर्खाली अमेरिकी तेकन्डोमा इतिहास रचिराख्नु भएको छ। गोर्खाली दाजुभाइहरूसँग आज हामी विशेष संवाद गर्दैछौँ। उहाँहरूको अनुभव यात्रामा आज खुल्ला संवाद गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। अनमोलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आमुलजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँहरू अहिले के को सिलसिलामा चाहिँ यहाँ नेपालमा आइराख्नु भएको छ, अहिले के छ?
हामी यहाँ 25 इयरको anniversary IOFTC game, International Open Friendship Taekwondo च्याम्पियनसिपकोमा हामी चाहिँ नि खेलाडी लिएर पार्टिसिपेट गर्न हामी यहाँ आएको।
तपाईँहरू अहिले अमेरिका बसिराख्नु भएको छ। यहाँ पनि तपाईँहरू गेम खेल्नकै लागि आउनु भएको थियो अथवा कोचिङ यो सिलसिला कसरी आउनु भएको थियो, यसलाई थोरै अलिकति भनिदिनु न।
हजुर, हामी चाहिँ कोचिङमा आएको हो। हाम्रो टिम लिएर आएर युएसबाट, मिसिगन, पोर्टल्यान्डबाट कम्बाइन गरेर युएस टिम रिप्रेजेन्ट गर्ने भनेर आएको हो। हाम्रो 7जना खेलाडी चाहिँ थियो योपालि। बोर्ड ब्रेकिङ, पुम्से अनि स्पारिङ पनि पार्टिसिपेट भएको थियो।
यसमा के के सफलता हासिल गर्नुभयो अहिले?
हजुर, हामीले टिम ओभरअलमा हामीले I think 5 gold, 1 bronze, 1 silver पाउनु भएको थियो। त्यो पछि हाम्रो एकजना स्टुडेन्ट खेलाडी चाहिँ डेनिस भन्ने, ऊ चाहिँ अन्डर -80को ग्रुपमा ग्रान्ड च्याम्पियन भएको थियो। अनि मैले चाहिँ बेस्ट मेल कोचमा पाएको थियो ओभरअल टुर्नामेन्टको अवार्डबाट। हामीले राम्रो गरेको थियो। स्पारिङमा चाहिँ हामी अनडिफिटेड नै गएको थियो। हाम्रो सब 4जना नै स्पारिङमा खेलेको चाहिँ अनडिफिटेड भएको थियो।
यो तपाईँहरूको यात्रा सँगसँगै अगाडि चाहिँ तपाईँहरूको बुवा, आफ्नै बुवा पनि लप्रसाद गोर्खाली हुनुहुन्थ्यो, पहिले नेपालको चाहिँ राष्ट्रिय टिमको कोच पनि हुनुहुन्थ्यो। उहाँ अमेरिका गए सँगसँगै यो एभरेस्ट टेकन्डो सुरु गर्ने सोच चाहिँ उहाँले कसरी राख्नु भएको थियो, यसमा तपाईँहरूले चाहिँ कसरी साथ दिँदै जानुभयो र बुवाको जुन अगाडिको सपनालाई तपाईँहरूले पुरा गर्ने सोचमा जानुभयो, कसरी यो सोच आयो तपाईँहरूलाई?
अब हामी 2011मा चाहिँ नि हाम्रो ड्याडले ल अब यहीँ पनि केही गर्नुपर्छ होइन, टाइकोन्डो नै गर्नुपर्छ भनेर स्टार्ट गर्नुभयो। अनि त्यो बेला त हामीलाई अब खास बिजनेसको त्यति आइडिया पनि थिएन होइन, टाइकोन्डो चाहिँ नि आउँथ्यो तर बिजनेस साइडको चाहिँ नि खासै त्यस्तो केही आइडियाहरू चाहिँ थिएन। तर त्यहीँबाट अब ड्याडले जे जे सिकाउनु भयो सिक्दै हामी बिस्तारै बिस्तारै होइन तलबाटै सबै सिकेर हामीले अहिले जे गरिरहेको छु त्यो चाहिँ नि हामीले जस्ट तलदेखि नै सुरु गरेको होइन।
तपाईँहरू पहिलोपटक चाहिँ टेकन्डोमा कसरी जोडिनुभयो अनि कहिलेदेखि चाहिँ यसमा जोड्नुहुन्छ?
म त पहिला मलाई के याद हुन्छ भने पहिला बच्चा बेला म रङ्गशालामा आउँथेँ ड्याडसँग। अनि त्यो बेला चाहिँ नि एकदम खेलाडीहरू खेलेको त्यही साइडमा बसेर होइन हेर्ने, अनि यत्तिकै त्यो बेला त खासै टाइकोन्डो भनेको के के हो यताउति केही थाहा थिएन, जस्ट ड्याडले सिकाउनुहुन्थ्यो होइन, कोच हुनुहुन्थ्यो भनेर थाहा थियो। तर त्यो चाहिँ हेर्दा हेर्दै अब उता गएपछि चाहिँ नि सुरु गरे हो खास त। अनि त्यहीँबाट म पनि अब पहिला बच्चादेखि लागेको थिएन, उतै गएर स्टार्ट गरेको।
तपाईँ यहाँ हुँदा पनि खेल्नु चाहिँ हुन्थ्यो? ए, उतै गएर चाहिँ खेल्न थाल्नुभयो।
हजुर,
र यो बुवाको पेसा नै तपाईँले चाहिँ जीवनको एउटा ओएको रूपमा तपाईँहरूले लानुभयो होइन, यो चाहिँ कसरी निर्णय गर्नुभयो तपाईँहरूले?
हामी चाहिँ पहिला ड्याडले हो होइन होला, कहाँ कहाँ गइरहेको सुनेको थियो होइन। पहिला पोस्टरहरू हुन्थ्यो, स्टिकरहरू हुन्थ्यो घरभरि, वर्ल्ड च्याम्पियनसिप, एसियन गेम्सहरू भएको थियो। त्यति बेला अलि याद नै छैन लाइक।
जब बुझ्ने हुनुभयो त्यस पछाडि तपाईँहरू त्यसमा अलिकति इन्ट्रेस्ट देखाएर लाग्नुभयो।
हजुर लाग्नु भने पनि हामी यहाँ 2000, म चाहिँ 2010मा आएको थिएँ, यहीँको IFTC game थियो। त्यति बेला टाइक्वान्डो गरेको थिएन, सो मलाई त्यस्तो इन्ट्रेस्ट चाहिँ थिएन, गेम नै याद छैन। बट हामी त्यही 2011 स्कुल खोल्ने बित्तिकै त्यहाँदेखि अनि ल हामी यहीँ खोल्न लाग्छ स्कुल, अलि राम्रो पनि हुनु पऱ्यो, अब आफै पनि ट्रेनिङ गर्नु पऱ्यो भनेर अनि त्यहाँदेखि टाइक्वान्डो चाहिँ सुरु भएको हाम्रो चाहिँ मेन चाहिँ।
अहिले यो पछिल्लो समयको तपाईँहरूको सफलता देख्दाखेरि चाहिँ बुबाको सपना पुरा गरेको महसुस कसरी गर्नुहुन्छ?
अब सपना पुरा त अब प्राउड हुनुहुन्छ होला होइन, तर हामी अझै काम अझै गर्नु नै बाँकी छ होइन। अहिले हामीले जे जे गरिरहेको त्यो चाहिँ नि अब बिगिनिङ नै हो भन्छु। अब I think जे हाम्रो ड्याडले गर्नुभयो त्यहाँसम्म त हामी पुगेको छैन, तर हामी त्यही वेमा लगेर होइन, अब ड्याडले के गर्नुभयो के गर्नु भएन त्यो चाहिँ नि हामी अब सकेसम्म हामीले नै राम्रो गर्ने नै विचार हो।
अझै पनि तपाईँहरूलाई त अब बुवाले नै कोचिङ एउटा आफ्नो छोराहरू आफ्नो एउटै फिल्डमा हुँदाखेरि त केही न केही पक्कै बुवाहरूबाट हेल्प त भइरहिरहेको छ होला होइन?
हजुर,
अब यसलाई चाहिँ अभिभावकता को रूपमा भूमिका बुवाले चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँहरूलाई अहिले?
खासै भन्ने नै हो भने हामीलाई केही भन्नु हुँदैन होइन, जस्ट एक्सनले नै हो होइन। लाइक हामीलाई यसो गर्नुपर्छ कामले हो।
कामले देखाइराख्नु भएको छ।
हजुर,
हामी चाहिँ एकदम हामीलाई चाहिँ नि यसो गर त्यसो गर कहिले भन्नुहुन्न होइन। It's always जहिले पनि जस्ट देखाएर गर्ने, बोलेर भन्दा पनि देखाएर गर्ने भनेर चाहिँ नि पहिलेदेखि नै त्यस्तै सिकाउनु भएको थियो। सो हामी चाहिँ नि हामीलाई खासै भन्ने नै हो भने केही नै भन्नुभएको थिएन त्यस्तो
हाम्रो आफ्नै एक्सपिरियन्सबाट लिड गर्नलाई त्यस्तो त भन्नुभएको छैन।
एक्सपिरियन्स।
अब केही हामीले चाहियो भने अफकोर्स माग्नु हुन्छ होइन, क्वेसनहरू केही छ भने। बट उहाँको अप्रोच चाहिँ उनीहरूले सिक्छ, उनीहरूले एक्सपिरियन्सबाट के के गर्नुपर्ने स्टेप्सहरू लिएर सक्सेसफुल हुनेलाई ऊ भएको छ।
तपाईँहरू यहाँबाट अमेरिका जानुभएको छ, त्यहाँ पुगेर एउटा गोर्खाली नामले चाहिँ परिचित भएर अगाडि बढिराख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त्यहाँ?
अहिले हेऱ्यो भने त लाइक अलिकति प्राउड नै हुन्छ, किनभने यो चाहिँ नि मेरो फर्स्ट टाइम नेपालमा आएको टाइकोन्डोको लागि होइन। अरू बेला जहिले नि फ्यामिलीहरूलाई भेट्ने यताउति हुन्थ्यो, तर यसपालि चाहिँ नि गेम नै खेल्ने भएर यहाँ अब ड्याडको जो साथी हुनुहुन्छ पहिलादेखि हामीलाई त चिन्नु हुँदैन होइन, पहिला बच्चा बेला चिन्नुहुन्थ्यो होला, तर लभ गोर्खालीको छोरा भन्ने बित्तिकै सब गुरुहरूको एक्सप्रेसनले नै माया
माया।
हजुर, माया आउँछ।
त्यो चाहिँ नि एकदम फिल भयो होइन।
हजुर
सो एकदम मलाई चाहिँ नि एकदम प्राउड फिल भइरहेछ यहाँ भएर, किनभने लाइक मैले त्यति यहाँ एक्सपिरियन्स नगरे पनि टाइकोन्डो पहिला जे जे गर्नुभएको थियो त्यो मार्कले चाहिँ नि अहिले चाहिँ नि मलाई अलिक फिल भइरहेछ यहाँ आएको चाहिँ नि।
अब बुवाबाट सिकेको अहिले चाहिँ तपाईँहरूले यो फिल्डमा सँगसँगै एउटै हुनुहुन्छ दाजुभाइ पनि होइन, यो के सिकिराख्नु पाठ चाहिँ कसरी सिकिराख्नु भएको छ बुवाको?
हजुर
जस्तै अघि उहाँले भन्नुभयो बुवाको चिनजानको एउटा नामले गर्दा पनि फल्नाको छोरो भन्दाखेरि एउटा अर्को छुट्टै आत्मीयता देखाइराख्नु भएको भन्नुभयो, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले?
हामीलाई त अब छोराहरू भन्ने बित्तिकै हाम्रो ड्याडकै नाम राम्रो होस् भन्ने हुन्छ होइन। सो हामीले जे गर्नु खोज्छ अनइन्टेन्सनली भए पनि हामीले चाहिँ नि त्यस ड्याडकैबाट सिके भएर अलिक मोर प्राइड हुन्छ हामीलाई गर्नलाई चाहिँ नि, किनभने हामीले जति राम्रो गर्यो ड्याडलाई पनि हो होइन, हामीलाई सिकाउनु भएको। सो जे गरे पनि जस्ट ड्याडलाई चाहिँ नि अलिक प्राउड गर्नुपर्छ, कहिले भन्नुहुन्न फेरि त्यस्तो होइन, तर त्यो चाहिँ नि हामीलाई फिल चाहिँ नि हुन्छ अनि तर राम्रो वेमा होइन।
हजुर
यो तपाईँहरूको उहाँ क्लब चाहिँ एभरेस्ट टेकन्डो भनेर छ नामाङ्कन उहाँको होइन?
हजुर,
हजुर।
यो मिचिगनमा चाहिँ सुरु गर्दै गर्दा यसको लक्ष्य चाहिँ कसरी सुरु गर्नु भएको थियो बुवाले अनि अहिले कसरी गइरहेको छ त्यसको यात्रा?
पहिला कहाँ कहाँ सिकाउनु पनि भएको थियो। अब अभियसली यहाँ नेपालमा नेसनल कोच हुनुहुन्थ्यो, अनि त्यसपछि एकछिन पोर्टल्यान्डमा गएर पनि सिकाउनु भएको थियो, अनि त्यहाँपछि एकछिन ग्याप भएको थियो, इन्टरनेसनल रेफरी खोज्नु भएको थियो, मोर कोर्सेसहरू इक्जामहरू लिएर भन्नुभएको थियो। अनि त्योपछि 2011मा चाहिँ अब हाम्रो पालि खोल्नलाई होइन, हामीले जे जे सिकाइरहेछ हामी पनि अब हाम्रो कम्युनिटीलाई, युएसको कम्युनिटीलाई हाम्रो पनि वे देखाइदिउँ भनेर भन्छ होइन, त्यो चाहिँ मेन हो।
सिकाइराखेको कुरालाई अलिकति ग्रुपमा गर्नको लागि त एउटा क्लब अथवा संस्था चाहियो, त्यही भएर त्यहाँ सुरु भयो।
हजुर हजुर।
यो मेन चाहिँ अब नेपाली कम्युनिटी टार्गेट गरेर सुरु भएको थियो अथवा त्यो कसरी गएको थियो? अहिले त तपाईँहरूको अमेरिकामा चाहिँ क्लब, तपाईँहरूको क्लब नै टप 3मा परेको पनि छ।
हजुर।
अब यसमा चाहिँ तपाईँले कसरी गर्व कस्तो महसुस गरिराख्नु भएको छ यसमा?
हामीले चाहिँ नि उता गर्ने बेला नेपालीलाई नै भनेर चाहिँ नि हामी खासै टार्गेट गर्दैन होइन, किनभने टाइकोन्डो भनेको सबैलाई हो।
सबैलाई।
नेपालीहरू पनि स्टुडेन्टहरू छ। हाम्रो बिगिनिङमा सुरु गर्ने बेला सपोर्टै नेपाली कम्युनिटीबाट पाएको। अहिले लगभग हाम्रो खासै त्यस्तो धेरै नेपाली स्टुडेन्टहरू त छैन, तर त्यहीँको वरिपरिको कम्युनिटीहरू नेपाली होस् कि त्यहीँको होस् कि त्यो ग्रुपबाट चाहिँ एकदम सपोर्ट पाएर अहिले हामी जहाँ छ I think त्यो बेसले भएर पनि हो होइन। सो
मसँग भएको डाटा अनुसार सन् 2025मा चाहिँ तपाईँहरूको क्लबबाट नेसनल टिममा चाहिँ 14 जना खेलाडी पर्न सम्भव भएको छ।
हजुर।
यो चाहिँ कसरी सम्भव भयो?
हाम्रो सुरु भनेको हामी पहिले 2011मा खोलेको हो, बाट गेमहरू गइरहेको थियो हामी त्यति बेला। हामी कोभिड पछि 2021बाट अलि ठुलो ठुलो गेमहरू सुरु गयो। हामी नेसनल्स गर्न जानु पायो, युएस ओपन, ठुल्ठुलो गेमहरूबाट एक्सपिरियन्स पाएर एकजना हाम्रो फर्स्ट स्टुडेन्टले नेसनल टिम बनाउनेलाई सबलाई हाम्रो स्टुडेन्टहरूलाई ए गर्न मिल्छ भन्ने उसले हेर्न पायो होइन। सो एउटा स्टुडेन्टबाट नेक्स्ट जेनेरेसनलाई फलो भयो। अनि त्यहाँदेखि एभ्री कम्पिटिसन हामी इच लेभल जुन भए पनि, अब लोकल गेम भए पनि, स्टेट गेम भए पनि, नेसनलबाट अनि इन्टरनेसनलसम्म हाम्रो एक्सपिरियन्स छ। अनि उनीहरूले जे हामीले सिक्छ त्यो गेमहरूबाट हामी क्लासमा सिकाएर अनि मोर इम्प्रुभ गर्न ट्राई गर्छ त्यहीबाट।
यो तपाईँहरूले अन्तर्राष्ट्रिय सफलता पनि पाउँदै जानुभएको छ होइन? त्यसमा चाहिँ यो पान एम च्याम्पियनसिपमा चाहिँ तपाईँहरूले 2टा गोल्ड मेडल र एउटा सिल्भर पनि पाउनु भएको छ अगाडि। यसले चाहिँ कस्तो सन्देश दिन्छ, तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ यसलाई?
हजुर, फर्स्ट अब यो इयर बिगिनिङ अफ the इयरमा हामीलाई फोन आएको थियो है, तिमीलाई नेसनल टिममा हाल्नु मन लाग्यो भनेर फोन आएको थियो त्यहाँको हाई पर्फर्मेन्स डिरेक्टरले। अनि त्यो हुने बेला प्राउड मोमेन्ट फिल भएको थियो होइन। फर्स्ट टाइम ठुलो नेसनल गेममा गएर, इन्टरनेसनल गेममा गएर हेड कोच बन्न पायो जुनियरहरूकोमा। त्यो चाहिँ कस्तो फिलिङ भयो भने ल राइट स्टेपमा छु होइन, हाम्रो अझै काम छ, तर यो चाहिँ भर्खर सुरु हुनलाई राम्रो भइरहेछ। सो हाम्रो प्यान एम च्याम्पियनसिपमा सेलेक्ट भएको थियो गेमहरूमा। हाम्रो आफ्नै स्टुडेन्टहरू 3जना थियो मेरो टिममा।
हजुर।
मेरो टिममा चाहिँ 5जना थियो, तिनटै आफ्नै भयो अनि दुईवटा अरू पनि थियो, टेक्सासमा थियो। अनि हामी त्यहाँ खेल्ने बेला गेमभन्दा अगाडि कति महिना अगाडि हामी प्लानिङ विकली कलहरू गर्दै गर्दै हामी त्यहाँ पुग्ने बेला हामी पुरै केमिस्ट्री राम्रो थियो होइन, सब मिलेको थियो, अर्गनाइज थियो। अनि त्यो पछि खेल्ने बेला चाहिँ हाम्रो युएसले त्यति राम्रो पनि गरेको थिएन जुनियरको डेमा। युएसएले टोटल 4 गोल्ड पाएको थियो त्यो गेममा जुनियरमा। अनि मेरो ग्रुपको चाहिँ त्यो चारवटामा 3टा गोल्ड हामीले पाएको थियो, 3टा gold, 1 silver, 1 bronze. So सब मैले खेलेको कोच गरेको एथलिटहरू चाहिँ मेडल पाएर पोइन्ट्स पायो होइन युएसएलाई। त्यो रिजनले हामी युएसए फर्स्ट प्लेस भएको थियो ओभरअल टुर्नामेन्टमा, किनभने हामीले 4वटा गोल्ड पायो, बाट हाम्रो ग्रुपबाट 3टा गोल्ड चाहिँ मैले कोच गर्न पाएको थियो। सो त्यो रिजनलाई चाहिँ प्राउड फिलिङ भएको थियो होइन, सबजना ए तिमीले गरेर हाम्रो फर्स्ट प्लेस भयो भनेर अलिक प्राउड फिलिङ भएको थियो, सबले भन्न आएको थियो होइन, बट राम्रो थियो।
अनमोलजी, तपाईँ चाहिँ हेड कोच पनि हुनुहुन्छ होइन?
हजुर।
टिमको रणनीति बनाउँदा जस्तै टेक्निकल अथवा अरू कुनै कुराहरूलाई चाहिँ केलाई चाहिँ तपाईँले अलिक बढी प्रायोरिटी प्राथमिकता दिनुहुन्छ?
हजुर, मेन चाहिँ मैले के गर्छु भने पहिला केमिस्ट्री हुनु पऱ्यो होइन, खेलाडी, पेरेन्ट, कोचसँग सब मिलेर प्लान गरेर तिम्रो फल्ट के के मिस्टेकहरू छ गेममा, के मिलाउनु मिल्छ, कसरी गर्ने भनेर।
कमजोर पक्ष।
हजुर हजुर होइन, त्यो चाहिँ नम्बर 1 त्यही थियो। अरू दुईजना मैले त्यस्तो कोच त गरेको थिएन पहिला, पहिला कुरा गर्थ्यो। अनि उनीहरूले चाहिँ पहिला गेममा हारेको थियो उनीहरू चाहिँ। अनि मैले यो इयरमा हामी के गर्न सक्छ डिफ्रेन्ट भनेर मैले उनीहरूलाई सोध्यो होइन, उनीहरू किन हारेको भन्यो होला। उनीहरूले मेरो पानी कि खाना नमिलेर भन्नुभएको थियो। सो हामी के गर्ने, के सजिलो हुन्छ, गर्मी भयो भने हजुर फ्यान भएन होइन।
डाइट प्लान मिलेन।
सो त्यो गेमभन्दा अगाडि मैले अलरेडी उनीहरूसँग कुरा गरेर अलिक स्केड्युल बनाएर होइन, टाइममा भित्र जाने, टाइममा ट्रेनिङ गर्ने, टाइममा खाने भनेर ऊ गरेर उनीहरू चाहिँ डिफ्रेन्टली खेलेको थियो त्यो गेममा चाहिँ। हजुर।
आमोलजी यहाँ चाहिँ टिम कोच हुनुहुन्छ होइन? यो टिम कोचको रूपमा खेलाडीको व्यक्तिगत विकास हुन्छ नि जुन,
हजुर,
यसमा चाहिँ तपाईँको फोकस केमा हुन्छ विशेष?
मेरो फोकसमा चाहिँ नि पर्सनली मलाई चाहिँ नि at the end of the day उनीहरू खेलाडी पनि हो, बच्चा पनि हो, उनीहरूलाई चाहिँ नि राम्रो एक्सपिरियन्स होस्, किनभने गेम जाने बेला एकदम हेक्टिक पनि हुन्छ, एकदम स्ट्रेसफुल हुन्छ, not only खेलाडीहरूलाई, पेरेन्ट्सहरूलाई पनि, कोचेसहरूलाई पनि। अनि यसपालि चाहिँ नि मलाई उताको एएयु टाइक्वान्डोले चाहिँ नि टिम म्यानेजरको रूपमा हामी क्रोएसिया गएको थियो अस्ति एक महिना अगाडि। त्यसमा चाहिँ नि हाम्रो फुल नेसनल टिम 56जना खेलाडी, 12वटा कोच अनि चारवटा स्टाफ होइन, टिम लिएर अनि 140जना पेरेन्ट्स हामी क्रोएसिया गएको। अनि त्यो गर्नलाई हेर्दाखेरि ए ओके लाइक ट्रिपमा सबैजना जाँदैछ भन्न त अलिकति सजिलै हुन्छ, तर त्यो प्लानिङ चाहिँ नि जुन हुन्छ, होटल मिलाउनु पऱ्यो, ट्रान्सपोर्टेसन मिलाउनु पऱ्यो, सबको ट्रेनिङहरू मिल्छ कि मिल्दैन होइन, अब टाइमिङहरू यताउति, त्यो चाहिँ नि त्यो त भइहाल्छ। तर मेरो चाहिँ नि उनीहरूले त्यो एक्सपिरियन्स चाहिँ नि कहिले पनि नबिर्सोस् होइन, जो उनीहरूले एक्सपिरियन्स गरिरहेको छ, किनभने कोही कोहीले त फेरि त्यो एक्सपिरियन्स गर्न पाउँदैन पछि, कोहीले छोडिदिन्छ, कोहीले के हुन्छ, तर उनीहरूको माइन्डमा चाहिँ नि एकदम नाइस एक्सपिरियन्स होस् भनेर चाहिँ नि मेरो एकदम प्रायोरिटी हुन्छ त्यो चाहिँ नि।
यो प्लेयरहरूमा चाहिँ नि टेक्निकल कुराहरू भन्दा बाहिर जस्तै कुनै कुनै गुण हुन्छ नि, त्यसमा चाहिँ सबैभन्दा आवश्यक चाहिँ के ठान्नुहुन्छ तपाईँले चाहिँ?
एकदम के हुन्छ भने हजुर टेक्निकल बाहेक
टेक्निकल बाहेक कुनै गुण त हुन्छ खेलाडीमा।
खेलाडीलाई चाहिँ माइन्डसेट होइन, माइन्डसेट चाहिँ नि एकदमै I think number 1 नै हो त्यो चाहिँ नि होइन। ट्रेनिङहरू भइहाल्छ, आफ्नो डायटहरू सब आफ्नो ठाउँमा छ, तर आफ्नो माइन्डसेट, आफ्नो मेन्टालिटी राइट छैन भने चाहिँ नि खेल्न गए बेला पनि ए मैले ट्रेनिङ गरेको छैन कि होइन, मैले यो गरेन थिएँ कि होइन, यो गरे भए अलिकति राम्रो हुन्थ्यो कि भनेर त्यो कुरा जुन हाम्रो दिमागमा खेल्छ नि, त्यही हो सबभन्दा ठुलो weakness
as a team कोचको भूमिकाले
as a team. हजुर हजुर,
यो नेपाली टेकन्दोलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? आज दुवैजना, एकजना टिम कोच हुनुहुन्छ, एकजना हेड कोच हुनुहुन्छ, यसलाई कसरी आफ्नो तरिकाले कसरी भन्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर, यहाँको अस्ति गेममा नेपाली भाइ बहिनीहरू पनि खेल्नु भएको थियो होइन। उनीहरूको चाहिँ ट्यालेन्ट चाहिँ धेरै छ, ट्यालेन्ट चाहिँ धेरै छ। हामीले हेर्ने होला उनीहरू यस्तो टफ छ यहाँको नेपालीहरू। हामी
ट्रेनिङ पुगिरहेको छैन देख्नुभयो कि अथवा?
ट्रेनिङ पुगेन भने मोर एक्सपिरियन्स चाहिँ पुगेको छैन होइन। यहाँको मैले कतिजना सुने, कतिवटा गेम खेलेछ भनेर सोधेँ होला, 1 or 2 मात्रै भन्ने रहेछ। हामी यो इयर मात्रै हाम्रो क्लबले 26 इभेन्ट्स गर्छ, लोकली मात्रै होइन, इन्टरनेसनली गर्छ होइन। हामी अस्ति क्रोएसिया गयो, रोमेनिया गयो, हाम्रो अस्ति स्टुडेन्ट मात्रै केन्या गएको थियो अफ्रिकामा वर्ल्ड च्याम्पियनसिपमा। सो यहाँको चाहिँ के पुग्दैन भने एक्सपिरियन्स, गेममा एक्सपिरियन्स डिफ्रेन्ट आफैसँग होइन अरू कन्ट्रीहरूसँग पनि खेल्नलाई एक्सपिरियन्स भयो।
जति एक्सपिरियन्स बढी भयो त्यति टेक्निकल कुराहरू त खेलाडीले लिन्छन् नि।
हजुर हजुर हजुर, खेलाडी मात्रै होइन कोचले पनि त्यहीबाट पाउँछ। हजुर, कोचले एक्सपिरियन्स गरेछ भने खेलाडीले कसरी एक्सपिरियन्स गर्छ।
कसरी सिकाउने?
हजुर, मेन चाहिँ त्यही हो होइन। अरू
मलाई चाहिँ नि के फिल हुन्छ भने मलाई खासै यहाँको थाहा छैन होइन, तर सुनिरहेको हुन्छ। तर यहाँ चाहिँ नि I think मैले देखेको र सुनेकोमा चाहिँ नि खेलाडीहरू हराउँछ पोलिटिक्समा होइन, त्यो चाहिँ नि I think एकदम इम्पोर्टेन्ट नै हो। पोलिटिक्स भनेको जहाँ पनि हुन्छ, युएसकोमा पनि एकदम धेरै छ, तर त्यहाँ चाहिँ नि युएसमा पोलिटिक्स भए पनि खेलाडीहरूलाई चाहिँ नि खासै खेलाडीसम्म इम्प्याक्ट चाहिँ नि हुँदैन होइन।
यहाँ चाहिँ प्रत्यक्ष असर त्यसको खेलाडीलाई परिरहेको देख्नुभयो।
यहाँ चाहिँ नि एकदम परिरहेछ।
हाम्रो युएसमा पनि टन्नै पोलिटिक्स छ होइन। युएसएमा हाम्रो तिनवटा अर्गनाइजेसन छ नेसनलको, बाट कुन कुन स्कुलहरू चाहिँ एउटामा मात्रै जाने, अरूलाई नगर्ने। हाम्रो चाहिँ के सोच छ भने हाम्रो एथलिटलाई जे राम्रो हुन्छ त्यही गर्ने। सो हामी एक्चुली हामीमा one of the few schools all three अर्गनाइजेसनमा participate गर्छ, किनभने इच अर्गनाइजेसनले डिफ्रेन्ट एक्सपिरियन्स पनि दिन्छ अनि केही लर्न पनि गर्न सक्छ, होइन? इदर वर्ल्ड च्याम्पियनसिप ओर एउटा ट्रिपमा गयो क्रोएसिया ओर क्यानाडा ओपन पठाएपछि। त्यही भएर हामी चाहिँ एभ्री अर्गनाइजेसनमा टेक पार्ट पनि गर्छ, हाम्रो भाइब्सहरू पनि मिल्छ एभ्री अर्गनाइजेसन, किनभने एट the end of the day एथलिटहरूलाई नै हो, होइन? सो हाम्रो पोलिटिक्स भन्ने नै छैन, बच्चाहरूलाई भनेर हामी खेल्छ। हजुर।
हजुर, तर हामी भाइ चाहिँ नि तिनटै अर्गनाइजेसनमा नेसनल टिम कोच नै हो, होइन? त्यो भनेको पोलिटिक्स असाइड गर्न मिल्छ, होइन? त्यो चाहिँ नि गर्न मिल्छ। तर यहाँ चाहिँ नि एकदम पोलिटिक्सले गर्दा खेलाडीहरूलाई चाहिँ नि
डाइरेक्ट इम्प्याक्ट चाहिँ परिरहेको देख्नुभयो।
हजुर हजुर।
एकदम परिरहेको छ त्यो चाहिँ नि।
अब के पछि भविष्यमा नेपालसँग त्यस्तो केही कुनै केही त्यस्तो आएछ भने सहकार्य गर्ने त्यस्तो केही योजना अथवा तपाईँहरूलाई यो देखेर चाहिँ अलिकति म यस्तो चाहिँ गर्न मलाई अलिकति लागेको थियो भन्ने खालको त्यस्तो केही विचारहरू तपाईँलाई आएको छ छैन के छ?
हाम्रो के छ भने हामी युएसमा बस्यो भने हामी नेपाली नै हो, होइन? नेपाललाई कसरी गर्न सक्छ भन्ने माइन्डमा जहिले पनि हुन्छ, होइन? कसरी डेभलपमेन्ट प्लान बनाउने, यहाँको त्यस्तो त कोही थाहा हुन्न नेपाल टाइक्वान्डोको, होइन, खेलाडी ओर कोच ओर डाइरेक्टरहरू जो भए पनि। बट हाम्रो चाहिँ सोच चान्स पायो भने।
तपाईँले यही मिडिया मार्फत पनि दिन सक्नुहुन्छ त्यस्तो केही एडभाइस, हामी चाहिँ यो गर्ने अथवा यस्तो गर्ने चाहिँ हामीलाई अलिकति छ भन्ने कुराहरू त्यसलाई राख्न पनि सक्नुहुन्छ।
हजुर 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 हजुर
यो भन्दै गर्दाखेरि उहाँसँग पनि मैले सोध्न चाहेँ एज अ टिम कोच, तपाईँले ओभरअल नेपालको यो सिनरीलाई गेमको वस्तु स्थितिलाई हेर्दाखेरि तपाईँलाई केही त्यस्तो गर्ने मनबाट भित्री इच्छा केही त्यस्तो आएको छ छैन के छ?
नेपालको लागि अलवेज त्यो त पहिलादेखि नै हुन्छ, होइन? हाम्रो अब पहिला नेपाल एकदम पोडियममा आउँथ्यो, मेडलहरू पाइरहेको हुन्थ्यो, होइन? अब ओलम्पिक गेममा विधान गुरुले ब्रोन्ज मेडल नै पाउनुभएको, होइन? सो धेरै पहिला एकदम पोडियममा हुन्थ्यो, अहिले चाहिँ नि किन छैन, होइन? त्यो चाहिँ नि हेर्नुपर्छ, किनभने अलिकति सिस्टम मात्रै चेन्ज गऱ्यो भने नि I think अलिकति रिजल्ट चाहिँ नि आउँछ।
तपाईँले अघि भने जस्तै पोलिटिकल इफेक्ट चाहिँ डाइरेक्ट अहिले प्लेयर्सहरूमा परेर त्यस्तो भइरहेको छ अथवा तपाईँहरूले चाहिँ अलिकति यो ग्रासरुट तल्लो लेभलमा नै अलिकति तयारी गर्नुपर्ने के देख्नुहुन्छ त्यसमा?
मैले चाहिँ यहाँ के देखेको छु भने यहाँ चाहिँ नि प्रिपरेसन भनेको सिनियर भएपछि मात्र हुन्छ, होइन? सिनियर भएपछि प्रिपरेसन हुन एकदम गाह्रो हुन्छ। अब युएसमा हेर्नुभयो भने प्रिपरेसन चाहिँ नि उनीहरू 10 वर्ष, 10 वर्ष, 11 वर्ष हुने बेला नै उनीहरूको सुरु हुन्छ, नेसनल टिम बनाउने, ट्रिपहरूमा जाने, इन्टरनेसनली जाने, होइन?
स्किल्सलाई लिएर अगाडि जानुहुन्छ उहाँ।
हजुर, त्यो चाहिँ एकदम डेभलपमेन्ट। अब हाई पर्फर्मेन्स खेल्ने भए there is always grass roots चाहिँ नि हुनुपर्छ, किनभने उनीहरू नै नेक्स्ट ग्रुप हो जो खेललाई माथि लान सक्ने। सो ग्रास रुट्सलाई चाहिँ अलिकति धेरै फोकस गरेर, अलिक बिल्डअप गरेर, होइन, राइट पाइपलाइन, अलिकति सिस्टम, ट्रेनिङ, एक्सपिरियन्स दियो भने त्यही त हो नि पछि राम्रो हुने, होइन? त्यही ग्रुप हो।
म अलिकति अगाडि जान चाहेँ। तपाईँहरूको बुवा नै एउटा नेपालको राष्ट्रिय टिमको कोचको यात्रामा हुनुहुन्थ्यो, उहाँ पछि अमेरिका जानुभयो होइन? यो बुबा कोच भएर चाहिँ प्रशिक्षण दिनु कतिको कडा र कतिको प्रेरणादायी हुनुहुन्थ्यो उहाँको, एज अ तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई, त्यो कुरालाई?
बुवाले अब पहिला कोच गर्ने बेला I think strict नै हुनुहुन्थ्यो, होइन? मैले जे सुनेको, हिजो पनि मैले सुनेँ, एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो, तर स्ट्रिक्ट हुनुभए पनि एकदम रेस्पेक्टेड चाहिँ नै हुनुहुन्थ्यो, होइन? त्यो चाहिँ नि अलिकति अब सब आफ्नो हेरेर हुन्छ, तर I think it's very important अलिकति अब।
बुवाबाट सिकेको तपाईँले अलिकति सानो केही त्यस्तो कुनै पार्ट त्यो चाहिँ बुवाबाट मैले थोरै लिएर यसरी हामीले चाहिँ गरिरहेको अथवा तपाईँहरूलाई मनमा लागेको हुन्छ नि, बुवाले चाहिँ यो कुरालाई चाहिँ अलिकति बुवाको कुरालाई चाहिँ हामीले पनि अलिकति तपाईँहरू एक त तपाईँहरू एउटै खेल एउटै कोचिङमा हुनुहुन्छ,
हजुर।
हजुर।
त्यो त अभियसली बुवाको कुनै आइजीको होइन, त्यसमा पनि बुवाको यो कुरा चाहिँ अलिकति हामीलाई यो थियो भनेर त्यस्तो के?
पहिला खेल्ने बेला चाहिँ म कति 12 वर्षको थियो त्यति बेला।
टाइक्वान्डो भनेको फाइटिङ मात्रै याद थियो हुन्थ्यो है, कसरी बेस गरी हान्ने भनेर हुन्थ्यो। अनि हानेर जित्ने, ड्याङ्गी ड्याङ हानेर जित्ने।
हानेर जित्ने,
अनि पछि चाहिँ भन्नुहुन्थ्यो, हजुर पहिला चाहिँ हामी त्यत्तिकै बेस गरी जति बेस गरी हान्न सक्छ हान्ने, अनि बल्ल जित्ने जस्तो हुन्थ्यो।
टेक्निकल पनि हुँदो रहेछ त्यहाँ भन्ने भयो।
अनि उहाँले चाहिँ के हुनुहुन्छ भने बेस गरी नहान्नु, टेक्निकल खेल्नु। म त के भन्नुहुन्छ भनेर भन्नुभयो होइन, म त जित्ने चाहिँ बेस गरी हानेर मात्रै जित्न सक्छु भनेर भन्थ्यो। त्यो चाहिँ याद भएन होइन।
पोइन्ट बढी स्कोर आउँछ।
अनि जति अहिले कोचको रोलमा छ हामी त्यही लाइन बच्चाहरूलाई भनेर छ हामीले होइन, किनभने बेस गरी त जो पनि जित्न सक्छ होइन, इदर उनीहरू टल हुन्छ कि उनीहरू स्ट्रङ हुन्छ कि, बट टेक्निकल हजुर।
त्यो कुरा बुवाबाट इन्सपायर हुनुभयो अलिकति।
अनि त्यो चाहिँबाटै अलिक मोर टेक्निकल साइडबाटै हेरेर हामीले गेम हेर्छौँ। अहिले चाहिँ हाम्रो स्टुडेन्टमा पनि फिजिकल पनि छ, but at the same time उनीहरूलाई कसरी टेक्निकली स्मार्ट भएर खेलाएर जोसँग पनि लम्बु भए कि स्ट्रङ भए पनि खेल्न सक्ने भनेर उ गर्छ हामीले चाहिँ ट्रेनिङमा चाहिँ।
तपाईँहरूलाई चाहिँ यो बुवाकै पेसा अँगाल्नु भएको छ होइन, एउटा कोचिङ, टेक्वान्डो एउटै खेल, एउटै जनरा, एउटै सबै एउटै लिनु भएको छ। कहिले अर्को केही सोच आएन तपाईँहरूलाई? एज त्यहाँ अमेरिका पुगेपछि त्यहाँ त तपाईँहरूको मानसिक रूपमा पनि केही न केही त त्यस्तो अभ्यासले थियो होला, त तपाईँले त्यो नै रोज्नुको कारण कसरी थियो?
हजुर, हामी त्यहाँ पुग्ने बेला त म चाहिँ एटलिस्ट बास्केटबल खेल्न मन लाग्थ्यो, सकर खेल्न मन लाग्थ्यो, टाइक्वान्डो भन्ने बित्तिकै के नि के हुन्थ्यो।
त्यहाँ त हरेक खेल सुविधा सम्पन्न छ, जता जसले
हजुर, जुन स्पोर्ट पनि रेडी छ होइन, बट हामी टाइक्वान्डो सुरु गरेपछि हामी चाहिँ टाइक्वान्डोमै लभ पऱ्यो होइन, खेल्नेमा, एक्सपिरियन्समा, मान्छेहरूको लाइफ अलिक चेन्ज गर्नलाई होइन, उनीहरू वाइट बेल्टबाट आउने बेला अनि एकैचोटि हाई लेभल खेल्ने त्यो प्रोग्रेस चाहिँ मलाई फेभरेट लाग्छ होइन, किनभने not every one ऊ आउने बित्तिकै राम्रो हुन्छ अनि त्यस्तो पनि चाहिँदैन होइन, सजिलो त हुन्छ अलिकति, बट हाम्रो चाहिँ के छ भने उनीहरूको ट्रान्सफर्मेसन हेर्ने बेला ओ वा, ऊ 4 इयर्स अगो मात्रै भर्खर किक हान्न नसक्ने मान्छे ऊ अहिले वर्ल्ड च्याम्पियनसिपमा गएर कस्तो प्राउड फिलिङ हुन्छ। त्यो चाहिँ मेरो फेभरेट पार्ट हो टाइक्वान्डोमा। अरू चाहिँ
अहिले अब हाम्रो जो जो खेलाडीहरू हाई लेभलमा छ होइन, उनीहरू हामीसँग भएको 10 वर्षभन्दा बढी भइसक्यो। सो उनीहरू जब आउने बेला उनीहरू 3 वर्ष थियो, 4 वर्ष थियो, त्यही बच्चाहरू नै हो अहिले जुन राम्रो गरेर आएको होइन। सो त्यो प्रोसेस चाहिँ नि एकदम हेर्नलाई चाहिँ नि एकदम मलाई पनि एकदम प्राउड फिल हुन्छ त्यो चाहिँ नि।
तपाईँलाई नै सोधिहालेँ मैले, तपाईँ टिम कोचको रूपमा हुनुहुन्छ अहिले।
हजुर,
यो अहिले पछिल्लो टाइम आउने युवा खेलाडीहरूलाई चाहिँ तपाईँले अब कसरी एउटा मोटिभेट केही सन्देश कसरी दिन चाहनुहुन्छ?
म भन्छु कि मान्छेहरूले जहिले नि बोल्न त बोल्छ होइन, बोल्न त बोल्छ, तर काम चाहिँ नि रोकिनु भएन होइन। किनभने कहिलेकाहीँ आफ्नै वे आफैले बनाउनुपर्छ होइन। अब उता पनि पोलिटिक्स भए पनि हामीले चाहिँ नि ए यो गर्नु हुँदैन, त्यो खेल्ने, एक्सपिरियन्स गर्ने, जहाँ खेल्न मिल्छ खेल्ने होइन, जतिसम्म खेल्न सक्छ खेल्ने, आफ्नो 100% दिने, त्यही भन्न चाहन्छु।
यहाँले हेड कोचको रूपमा कसरी दिनुहुन्छ सन्देश?
हजुर हजुर, हाम्रो अहिले भएको हाई लेभल एथलिटहरू चाहिँ नेक्स्ट जेनेरेसनलाई कसरी मोटिभेट गर्ने भनेर हुन्छ। सो सँगै ट्रेनिङ गराउँछु कहिलेकाहीँ होइन। सो सानो भर्खर 8 वर्षको बच्चा वाइट बेल्ट, उनीहरूलाई थाहा हुन्न कसरी खेल्ने भनेर, हाई लेभल कस्तो के हो भनेर। सो अलि रोल मोडलबाट हेरेर देखेर अनि ए ल यसरी पो खेल्नुपर्छ, यसरी ट्रेन गर्नुपर्छ, यसरी प्रिपरेसन गर्नुपर्छ, यसरी डायट गर्नुपर्छ भनेर बच्चा देखेको हुन्छ। अनि नेक्स्ट उनीहरू ठुलो भएपछि अर्को जेनेरेसन आउने बेला सेम साइकल हुन्छ। त्यही चाहिँ हो मेन चाहिँ।
हुन्छ, हामी एकदम समयको अन्त्यमा आइसकेका छौँ।
हजुर
तपाईँहरूलाई लागेको यो कुरा चाहिँ अलिकति मैले भन्न मन लागेको थियो भन्ने तपाईँहरूलाई केही छ दुवैजनालाई यहाँ आएर थोरै?
म भन्न चाहन्छु पोलिटिक्स साइड होइन, खेलाडीलाई चाहिँ नि खेल्न दिनु पऱ्यो। अनि किनभने अब नेपाल टपमा आउने भए त्यो चाहिँ नि गर्नुपर्छ होइन। नेपाल टपमा नै आउनु पऱ्यो, अब धेरै टाइम भयो टपमै नभएको होइन। माउन्ट एभरेस्ट नेपालमा छ, टप अफ the world भन्छ, तर हरेक स्पोर्ट्समा अब अहिले क्रिकेट राम्रो भइरहेछ यताउति, तर अरू स्पोर्ट्समा हेर्नुभयो भने नेपाल चाहिँ नि कहिले टपमा आउँदैन। सो त्यो चाहिँ नि म भन्न चाहन्छु कि नेपाललाई फेरि माथि देख्न पाओस् पोडियममा।
हजुर।
हस्, समयको र संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै
हजुर हजुर,
हजुर, हस्
धन्यवाद।
thank you.
हस्, thank you.
हस्।
दर्शकवृन्द, आजको एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।